नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। उपसभामुख इन्दिरा राणा मगरको भिजा काण्ड नक्कली शरणार्थी काण्ड बिर्साउने खालको देखियो। केही व्यक्तिलाई अमेरिका लैजान दूतावासमा चिठी लेखेको उपसभामुखको लेटर प्याड प्रयोग गरिएको मात्र होइन, उपसभामुखको नाम लिएर केही व्यक्तिले अग्रिम 10 लाख रुपियाँको दरले पैसा उठाएको भन्ने कुरा छ। हरे ईश्वर, पदको दुरुपयोग कति गर्न सकेको? भिजा काण्ड नेपालको अन्तर्राष्ट्रिय बेइज्जत हो, पदमा रहिरहने नैतिकता सकियो। यिनीमाथि छानबिन होस्, यो मानव तस्करीको नयाँ मोर्चा हो। आवरण एउटा र धन्दा अर्को गर्थिन् भन्ने कुरा त पहिल्यै सुनिएको हो। उपसभामुख पद नै मानव तस्करीको दलालीमा दुरुपयोग गरिएछ। राजकीय पदको हुर्मत लिन्, जान्नेलाई छान्ने प्रमाणित गरिन्, अनि नाइ मलाई थाहा छैन भन्छन्। यति भनेपछि अरू के प्रमाण चाहियो? खुरुक्क उपसभामुखमाथि कारवाही प्रक्रिया अगाडि बढाइयोस्, सांसद पद निलम्बन गरियोस्। यिनको हात मानव तस्करीमा संलग्न छ। उपसभामुखज्यू, तपाईमा पदीय नैतिकता भए, तपाईमा इमान्दारिता भए, तपाईमा पारदर्शिता भए, तपाईमा इज्जत भए, तपाईमा प्रतिष्ठा भए संसद पदबाट तुरुन्तै राजीनामा दिनुहोस्, नत्र तपाई र आर्जु राणामा केही भिन्नता रहँदैन। राज्यको कानुन थाहा छैन भन्ने छुट आम नागरिकलाई त हुन्न, झन उपसभामुख रहेको व्यक्तिलाई नियम कानुन थाहा छैन भनेर उन्मुक्ति मिल्दैन। मान्छे मार्न हुन्न भन्ने मलाई थाहा थिएन भनेर दण्ड भागी हुनबाट बच्न सकिन्न। जान्नेलाई छान्ने भन्थे, तर त्यसो गर्नुहुन्न थियो भन्ने थाहा थिएन भन्दा लाज शरम पनि शर्मायो। बाटोबाट टप्प टिपेर समानुपातिकमा सांसद हुँदै उपसभामुख बनाएपछि हुने यस्तै हो। यस्तो हरकत सायदै अरूले गर्लान्। अझै नारा चाहिँ जान्नेलाई छान्ने रे। अङ्ग्रेजी बोल्दैमा जान्ने, नयाँ भन्दैमा राम्रो मान्ने हुँदैन। उपसभामुखबाट मानव तस्करीको प्रयास भएको हो भन्नेमा दुई मत रहेन। उपसभामुख दोषी मात्रै होइन, पहिलो दृष्टिमै महादोषी हुन्। होइन भने महिला भेलामा पुरुष 4 जना किन र केका लागि ती मान्छे नेपाल फर्किन्थे त? उपसभामुख भएपछि लेटर प्याडको दुरुपयोग गर, महिला भेलामा पुरुष लैजाऊ, पैसा कमाऊ, अर्काले गाली गरे नक्कली कागहरू प्रतिकार गर्न जताभावी लेख्न तम तयार छन्। निकृष्ट काम। जानकारीमा आइसकेपछि पनि गुपचुप राख्ने रासपाको प्रवृत्ति नालायकी र बेइमानी हो। यसबाट रासपाले पाठ सिकोस्, जनतासँग क्षमा मागोस् र उपसभामुखलाई राजीनामा दिन सुझाओस्। राजकीय पद, राज्यका पदमा बसेर यस्ता बदमासी गर्नका लागि त पुरानै दल थिए नि, नयाँ दल किन चाहियो? होइन भने यो मानव तस्करीको मनसाय थिएन, उल्लेखित व्यक्तिहरूको हैसियत उतै चम्पट ठोक्ने होइन भनेर उपसभामुखले सार्वजनिक रूपमा प्रमाणित गर्न सक्नुपर्छ, नत्र देशको साख गिराएकोमा माफी माग्दै पदबाट राजीनामा गर्नुपर्छ। बहानामा पन्सिने छुट कसैलाई छैन र यिनलाई पनि छैन। उपसभामुख राणाले पदको दुरुपयोग गरेर 5 जनालाई अमेरिका लग्ने गरी पत्र लेखेको विषय राष्ट्रिय स्वतन्त्र पार्टीलाई 3 महिना अघि नै जानकारी भएको खुलासा भइसकेको छ। अमेरिका जान नपाएको र पैसा पनि डुबेको गुनासो प्राप्त भए पनि लेनदेन मिलेको भन्दै रासपाले यो विषय गुपचुप राखेको रहेछ। रासपा सङ्गठन विभागका सचिव शङ्कर श्रेष्ठले 1 वर्षसम्म पैसा फिर्ता नगरेपछि उनीहरू पार्टीमा भन्न आएका, पैसा फिर्ता भयो हामी बयान दिँदैनौँ भनेपछि यत्तिकै सकियो भनेछन्। गल्ती गरेपछि 1 वर्ष होइन 1 दशकपछि पनि विषय उठ्छ। यसले त रासपा झन् बाहिर बोक्रो भित्र खोक्रो रहेछ भन्ने देखियो। पुराना दलको अराजक हरकतको विरुद्ध जनताले मत दिएका नयाँ दलको करतुत झन् तीभन्दा पतित हुँदैछ। धिक्कार छ उपसभामुख र तिनलाई पदमा बहाली गरिराख्नेहरूलाई। ऊ बेला ढाकारामको सांसद पद छेडभरमा चैट पार्ने बाहेक आजसम्म सबै आरोपीलाई छानबिनबाट बचाउन भरपूर प्रयास गरेको देखिन्छ रासपाले। उपसभामुखले पदको दुरुपयोग गर्दै मानव तस्करी गराउन तल्लीन भएको पुष्टि भइसकेपछि पनि राजीनामा गर्न दबाब दिँदैन रासपा। ढाका कुमारलाई 72 घण्टामा कारवाही गरेर देखायौँ भनेर नैतिकताको घण्टा बजाउँदै हिँड्नेहरूले उपसभामुख उप नैतिकताको कारवाही कति घण्टाभित्र गर्छ त्यो हेर्न बाँकी छ। तर अवैध रूपमा नेपाली नागरिकलाई अमेरिका पठाउने यस्ता मानव तस्करमाथि छानबिन गर्न जरुरी छ। कसको के स्वभाव छ भन्दा पनि जुन पदमा छ त्यही पद अनुरूपको व्यवहार देखाउनु पर्छ, पदको गरिमा जोगाउनु पर्छ। उपसभामुख राणालाई कारवाही स्वरूप सो पदबाट फिर्ता आउन रासपाले आग्रह गरोस्, नैतिकताको प्रदर्शन गरोस्, अरूका लागि उदाहरण बन्ने र वचनको पक्का देखाउने यो सुवर्ण अवसर नगुमाओस्। उपसभामुखका लागि पनि यही भलाइ हुनेछ कि उनले राजीनामा दिउन्, महाअभियोग लगाएर हटाउनु अगावै बिउजेको राम्रो। हुन त भुटानी शरणार्थीको मुख्य आरोपी नाइके परराष्ट्र मन्त्री छिन्। नेपाली स्काउटको जग्गा भोगचलन गरे बापत 6 करोड बढी भाडा नतिर्ने बहालवाला ऊर्जा मन्त्री छन्। गिरिबन्धुका आरोपी नाइके प्रधानमन्त्री नै छन्। अब उपसभामुखको राजीनामा पो कसरी आउला र? ऊर्जा मन्त्री सरकारी जग्गा हडप्ने, पैसा नतिर्ने, उपसभामुख मानव तस्करी गर्ने, उपराष्ट्रपति छोराहरूको 2 नम्बरी काममा साक्षी बस्ने भएपछि सुशासनको कुरा गर्ने जिम्मा अमरेश कुमार सिंहहरूले लिनु परेको छ। सुन तस्करीमा भूतपूर्व उपराष्ट्रपतिको संलग्नता, मानव तस्करीमा बालवाला उपसभामुखको संलग्नता, यी उपको काम नै छैन। खाली दिमाग शैतानको बास भने जस्तै। त्यसैले उपराष्ट्रपति, उपप्रधानमन्त्री, उपसभामुख, उपमेयर पद खारेज हुनुपर्छ। उप मतलब उपद्रो, उप मतलब उदण्ड, उप मतलब राज्यको ढुकुटी दोहन मात्र हो। त्यति मात्र होइन, 110 समानुपातिक सांसद, 7 प्रदेश सभामुख, 7 प्रदेश उपसभामुख, 7 प्रदेश प्रमुख, 7 मुख्यमन्त्री, 550 प्रदेश सांसद र 154 प्रदेश मन्त्रीहरू पनि यो देशलाई घाँडो भए। यी 838 भरौटेको पालन पोषण गरेर देशको ढुकुटी रित्तिनबाट कम गर्नलाई प्रदेश खारेजी हुनैपर्छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासोहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। नेपालको 45औं प्रधानमन्त्रीमा नियुक्ति केपी शर्मा ओली यस पहिले प्रधानमन्त्रीको रूपमा उनको दोस्रो कार्यकालमा संसद विघटन गरी वितण्डा मचाएका थिए। त्यस समय सत्ताको रापतापमा राष्ट्रपति कार्यालयलाई समेत दुरुपयोग गरेर नेतृत्वमा पुगेका ओली अहिले चौथो कार्यकाल पनि संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बनेपछि विवादित छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट आइतबार नै विश्वासको मत लिने भएका छन्। सर्वोच्च अदालतमा प्रधानमन्त्री नियुक्ति विरुद्धको रिटमा सुनवाई हुने दिनमै ओलीले विश्वासको मत लिने मात्र देखिएको छैन, उनले त एमालेका प्रमुख सचेतकलाई सत्ता गठबन्धनकै मुख्य सचेतकको जिम्मेवारी समेत दिलाएका छन्। हेरौँ यो रिपोर्ट।
नेपालको 45औं प्रधानमन्त्रीमा नियुक्त केपी ओलीले यसपहिले प्रधानमन्त्रीका रूपमा उनको तेस्रो कार्यकालमा संसद विघटन गरी वितण्डा मचाएका थिए। त्यस समय सत्ताको रापतापमा राष्ट्रपति कार्यालयलाई समेत दुरुपयोग गरेर नेतृत्वमा पुगेका ओली अहिले चौथो कार्यकाल पनि संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बनेपछि विवादित छन्। यो विवाद सर्वोच्च अदालतसम्म नै पुगेको छ। संसदको ठूलो र दोस्रो दलले संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार बन्नुपर्छ भन्दै राष्ट्रपति कहाँ पत्र लिएर जानु र उपधारा 2 को प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि सोही धाराको प्रयोग भएको विषयमा विवाद अदालत पुगेको हो। राष्ट्रपति कार्यालयले प्रधानमन्त्री नियुक्तिमा प्रयोग गरेको उपधारामाथिको विवाद पक्ष र विपक्ष चलिरहेको छ। यही उपरको मुद्दामाथिको सुनवाईका लागि सर्वोच्चले साउन 6 गतेका लागि पेशी तोकेको छ भने संसद बैठक पनि असार 6 गते नै राखिएको छ। सोही बैठकमा प्रधानमन्त्री ओलीले देशवासीका नाममा सम्बोधन गर्ने बताइएको छ। साथै सोही दिन विश्वासको मत लिने गरी अन्तिम तयारी समेत गरेको बताइएको छ। त्यसैले ओलीले किन 6 गते नै विश्वासको मत लिने तयारी गरे भन्ने विषयमा अदालतको सुनवाईलाई पनि जोडेर हेर्ने गरिएको छ। विश्वासको मत र संविधानको परीक्षण। प्रधानमन्त्रीमा नियुक्त भएको व्यक्तिले संविधानत 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान छ। कंग्रेस एमाले मात्रै विश्वासको मत दिँदा पनि ओली बहुमतमा पुग्ने अवस्था छ। यस्तोमा विश्वासको मत भन्दा पनि ओलीले संसदमा आफूलाई छिट्टै परीक्षणमा लैजानुको कारण सर्वोच्चको सुनवाई नै हो। यसअघि पनि दुई दुई पटक संसद विघटन गर्दा अदालतले निर्णय उल्टाइदिएको मात्रै छैन, उनलाई पदबाट बाहिरिन परमादेश नै जारी गरेको स्थिति छ। धन्न तत्कालीन नेकपाको नाम अदालतले माग नै नगरिएको विषयमा निर्णय नगरेको भए सायद ओलीको राजनीतिक जीवन धेरै खतरामा परिसक्थ्यो। जसो तसो एउटा फैसलाले राहत दिलाएपछि बौरिएका ओली कंग्रेसको विश्वास गर्नै पर्ने बाध्यतामा त छन्, तर अदालतको भर परिहाल्ने स्थिति भने छैन। यसकारण उनी छिट्टै विश्वासको मत लिएर अदालतको सुनवाईलाई संसदबाटै जवाफ दिने रणनीतिमा छन्। सर्वोच्चले संवैधानिक व्याख्या समेत गर्नुपर्नेछ। संविधानको धारा 76 को उपधाराहरूको प्रयोग र सरकार गठनको आह्वानलाई थप व्याख्या गर्नुपर्ने जिम्मा सर्वोच्चको काँधमा परेपछि ओलीले विश्वासको मत लिइसकेपछि संसदले विश्वास गर्न सक्ने स्थितिलाई कोशीको नजिरसँग तुलना गर्न सकिने मनस्थितिको विकास गरिदिएको छ। तर सर्वोच्चले कस्तो निर्णय गर्छ त्यो फरक विषय भए पनि ओलीले तत्काल विश्वासको मत लिएर संसदमा परीक्षा पास गरिहाल्ने रणनीति अख्तियार गरेका छन्। ओलीको पहिलो दृष्टि नै बलियो बन्नतर्फ। ओलीले आफू प्रधानमन्त्री नियुक्त भएसँगै एमाले प्रमुख सचेतकलाई सत्ता गठबन्धनको मुख्य सचेतकको नियुक्ति दिलाएका छन्। मुख्य सचेतकले सत्तामा रहेका दलहरूका प्रमुख सचेतकको समेत नेतृत्व गर्ने भएकाले ओलीले बर्तौलालाई शक्तिशाली बनाएका छन्। संसदीय भूमिकामा आफूलाई प्रमाणित गर्दै अघि बढिरहेका बर्तौलाले पाएको जिम्मेवारी चान्चुने होइन। उनले कंग्रेसका प्रमुख सचेतक अशोक राईको जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका प्रमुख सचेतकको नेतृत्व गर्नेछन्। यसमा समर्थन गर्ने अन्य पार्टी समेत पर्नेछन्। मुख्य सचेतक राज्यबाट सेवा सुविधा समेत लिने साथै संसदमा प्रभावकारी भूमिकाको पद हो। यो पद कंग्रेसले एमालेलाई सहजै दिएको हो वा जसले सत्ताको नेतृत्व गर्छ उसैले लिने भन्ने सहमति गरेको हो, त्यो फरक विषय भए पनि ओलीले आफ्नो मान्छे शक्तिशाली ठाउँमा व्यवस्थापन गर्ने रणनीतिलाई साकार पार्दै लगिरहेका छन्। उसो त अघिल्लो सरकारको पालामा देखिएको व्यापारी र विद्युत प्राधिकरणको विवादमा समेत उनले अब पाइला अघि बढाउनेछन्। यसरी ओलीले सबैतिर हस्तक्षेप र रणनीति अनुसार नै अघि बढ्ने संकेत देखाइसकेका छन् भने ओली पहिलेदेखि नै पेल्दै अघि बढ्ने स्वभावलाई कायम राख्छन् वा कसरी अघि बढ्न सक्छन् भन्ने विषय आगामी दिनमा थप प्रष्ट हुनेछ।
कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी डाक्टर आर्जु राणा देउवाले परराष्ट्र मन्त्री बनेसँगै देखाएको सक्रियतालाई अर्थपूर्ण रूपमा हेर्न थालिएको छ। मन्त्रीको पदभार ग्रहण गरेकै दिन उनले नेपाल भारत सीमा समस्या समाधानको विषयमा सार्वजनिक अभिव्यक्ति दिएकी थिइन्। त्यसपछि पनि उनको कूटनीतिक भेटघाट बाक्लो बनेको छ। यस अवस्थामा के उनले कूटनीतिलाई पारस्परिक हितमा राख्दै देउवाकै पत्नी भएका कारण अवसर पाइन् भन्ने भाष्यलाई चिर्न सफल होलिन्? कस्ता छन् त सङ्केत? हेरौँ यो रिपोर्ट पनि।
डाक्टर आर्जु राणा देउवा कंग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी हुन्। कंग्रेसमा समानुपातिक तर्फबाट सांसद बनेकी आर्जु मन्त्री बन्नुअघि संसदीय समितिको नेतृत्वमा थिइन्। महिला हक तथा समानुपातिकमा कडा शब्दमा आफ्ना कुरा राख्न सक्ने हक्की स्वभावकी आर्जु अब परराष्ट्र मन्त्री बनेकी छन्। कंग्रेस सभापति समेत रहेका आफ्ना पति देउवालाई दबाब दिएरै उनी मन्त्री बनेको चर्चा व्यापक छ। देउवाले थेग्नै नसकेपछि आर्जुले मौका पाइन् भने आर्जुलाई क्याबिनेटमा राख्दा आफ्नो पद सुरक्षामा खतरा पैदा हुन्न भन्ने प्रधानमन्त्री केपी ओलीको मनोदशाले पनि राम्रो काम गर्यो। त्यसपछि आर्जु बनिन् पहिलो लटमै परराष्ट्र मन्त्री। विभिन्न एनजिओमा काम गरेपछि विदेशी कूटनीतिज्ञदेखि अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्ध स्थापित गर्न सफल भएकी उनी हक्की मात्रै छैनन्, आफूलाई लागेको कुरा बोलिहाल्छिन्। कहिले घरमा बन्दुक राखेको कुरा त कहिले कंग्रेसलाई जिताए विदेश पठाउने आश्वासन दिन पछि नपर्ने उनी परराष्ट्र मन्त्रीको रूपमा कार्य सम्पादनमा सफल बन्लिन् संशय र शङ्का छ। आर्जुले गर्नै पर्ने काम। नेपाल भारत बीचको सीमा विवाद लम्बेतान छ। भारतले लिपुलेख, लिम्पियाधुरा लगायतका भूमि मिचेको छ। नेपालले नक्सामा यी भूभागलाई समेटे पनि उपयोग भारतले गरिरहेको छ। अझ भारतले नेपाली भूमि मिचेको र नेपालले फिर्ता ल्याएरै छाड्ने भन्दै भारत विरुद्ध चर्को बोल्ने केपी ओलीको क्याबिनेटमा रहेकी आर्जुलाई यो विषयमा समाधान खोज्नु प्रमुख चुनौती हो। मन्त्रीको कार्यभार सम्हाल्दै आर्जुले सीमा समाधान गर्ने उपायको बारेमा समेत सार्वजनिक अभिव्यक्ति दिइसकेकी छन्।
जहाँसम्म महाकाली ट्रिटी छ, मैले आजभन्दा मेबी 2 years ago briefing लिएको थिएँ। त्यो it's a border river, both the countries have access to border rivers र border rivers चाहिँ not only between two countries but even between two states in one country there will always be dispute, सानोतिनो डिस्प्युट हुन्छ र border river भएर यो ट्रान्सबाउन्ड्री इस्युजमा अझ लामो समय राम्रोसँग बुझेर कुरा गरेर अगाडि बढ्ने हो।
सीमा समाधान गर्न सकिने दावी गरेकी आर्जुलाई यति मात्रै नभएर चिनिया महत्वाकांक्षी परियोजना BRI र नेपाल भारतको विज्ञ समूहले बनाएको EPG प्रतिवेदनलाई टुङ्गोमा लैजानुपर्ने चुनौती पनि उत्तिकै पेचिलो छ। रुस युक्रेन युद्धमा नेपालको तर्फबाट रुसी सेनामा भर्ती भएकालाई नेपाल फिर्ता र युक्रेनको कब्जामा रहेकालाई नेपाल फिर्ताको पहलदेखि हमासको अपहरणमा परेका विपिन जोशीको रिहाई पनि उत्तिकै पेचिलो र चुनौतीपूर्ण विषय छन्। यस्तोमा परराष्ट्रको जिम्मेवारीमा आएकी आर्जुले आफूलाई कसरी अघि बढाउँछिन् भन्ने विषयले उनको कार्यक्षमता थप प्रष्ट हुनेछ। आफैलाई प्रमाणित गर्ने अवसर। कंग्रेस सभापति शेरबहादुर देउवाकै पत्नी भएका कारण अवसरको चाङमा बसेको आरोप आर्जुमाथि लाग्ने गरेको छ। समानुपातिक कोटाबाट सांसद बन्दा समेत उनीमाथि अनेक टिप्पणी र आलोचना नभएका होइनन्, तर उनले यसको प्रतिवाद जति गरे पनि मेटाउन सकिने विषय बन्नै सकेको छैन। तर अब समस्या र विवादले घेरिएको मन्त्रालयको जिम्मेवारीलाई गहनतापूर्वक पूरा गर्ने र परराष्ट्र सम्बन्धलाई नयाँ उचाइ दिने काम गर्न सके मात्रै पनि आर्जुले आफूलाई सहजै प्रमाणित गर्नेछिन्। नक्कली शरणार्थी प्रकरणमा बेचेन झादेखि टिकापुर जग्गा प्रकरणमा अनेक आरोप खेपिरहेकी आर्जुले आफूलाई प्रमाणित गर्न सक्लिन् त? गन्जागोल अवस्थाका बीचमा उनको सफलताका आधार कमजोर देखिए पनि असम्भव भने छैनन्, जसका लागि उनको परीक्षा सुरु भइसकेको छ।
नेपाली कंग्रेस आफूलाई लोकतान्त्रिक पार्टी र लोकतन्त्रकै सच्चा पहरेदार भन्छ। पार्टीको आन्तरिक बैठक समेत खुल्ला स्पष्ट हुने भन्दै कंग्रेसले पार्टी केन्द्रीय समितिको बैठकमा समेत सामाजिक सञ्जालबाटै प्रत्यक्ष प्रसारण समेत गरेको उदाहरण छ। तर पछिल्लो समय एमालेसँग सत्ता समीकरणका लागि भएको 7 बुँदे लिखित सहमति भने 2 साताभन्दा बढी समय भइसक्दा पनि गोप्य नै राखेको छ। के सत्ताच्युत भएको माओवादी लगायतका दलले भने जस्तै कंग्रेस र एमाले बीच राष्ट्रघात नै गर्ने गरी सहमति भएको हो त? हेरौँ यो रिपोर्ट पनि।
नेपाली कंग्रेस र एमाले बीच असार 17 गते मध्यरातमा नयाँ सत्ता समीकरणको 7 बुँदे लिखित सहमति भएको थियो। सहमति पत्रमा कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर गरेका थिए। सोही सहमति अनुसार नै कंग्रेसको समर्थनमा ओली नेपालको 45औं प्रधानमन्त्री भइसकेका छन्। सहमति बमोजिम ओलीले 3 राज्यमन्त्री बाँकी राखेर 22 सदस्यीय मन्त्री परिषदलाई पूर्णता दिइसकेका छन्। उनले आइतबार नै संसदबाट विश्वासको मत लिने समेत तय गरिसकेको छ। गोप्य राखिएको सहमति ओली प्रधानमन्त्री नियुक्त भए लगत्तै सार्वजनिक हुने नेताहरूले बताएका थिए। तर कंग्रेस र एमाले बीचको सहमति पत्र अझै पनि सार्वजनिक गरिएको छैन। 7 बुँदे सहमति मध्ये एउटा बुँदामा ओली र देउवाले आलोपालो सरकारको नेतृत्व गर्ने उल्लेख छ। जसअनुसार ओलीले पहिलो कार्यकाल 2 वर्ष र देउवाले बाँकी समय सरकारको नेतृत्व गर्नेछन्।
अघिल्लो 2 वर्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकारको नेतृत्व गर्नुहुनेछ। त्यस पछाडिका झन्डै 1.5 वर्षभन्दा अलिक बढी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेतृत्व गर्नुहुनेछ। यो ओपन छ। त्यसले गर्दा स्थायित्व यसले खोजेकै हो र यसको लागि भनेको हामी सबैको फेरि यसलाई सफल बनाउने हो। अब यसलाई असफल हुने यसलाई छुट छैन।
एमाले नेता समेत रहेका मन्त्री दाहालले पहिले जस्तो भित्री लुकाइएको कुरा केही नभएको दावी गरे पनि मुख्यतः सहमति पत्र नै अहिलेसम्म गोप्य राखिएको छ। कंग्रेस र एमाले सत्ता सहमति गर्दा संविधान संशोधनलाई मुख्य बनाइएको पनि बताइएको छ, जसले गर्दा पनि दुई दलको अहिलेसम्म गोप्य राखिएको सहमतिप्रति प्रतिपक्षी दलहरू सशङ्कित छन्। त्यसैले संसदमा समेत यो विषय उठाइएको छ।
मध्यरातमा दुई ठुला दलहरूले सम्झौता गरेर पुरानो सरकार ढलेर जुन नयाँ सरकार गठन भएको छ, राजनैतिक सिद्धान्तमा एकदमै दुईटा अपोजिट पोलमा रहेका दुईटा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जम्मा भएर दल गठन भएको छ। यो सामान्य कुरा होइन सम्माननीय सभामुख महोदय। यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी गरियोस्, जनतालाई
मान्य सदस्य 2 मिनटभित्र राखिदिनु होला, 1 मिनट करिब सिद्धिएको छ।
सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस् सभामुख महोदय।
कंग्रेस र एमालेका नेताहरू भने दुई दलको सहमतिले सरकारको स्थायित्वको दावी गरिरहेका छन्। आम जनतामा निराशा छाइरहेको यो सरकारले आशा जगाउने मन्त्रीहरूको भनाइ छ। खास गरी अर्थतन्त्रमा निकै ठूलो समस्याको चाङ रहेको नेताहरूको स्वीकारोक्ति छ।
अहिले चाहिँ के छ भन्दाखेरि मुख्य समस्या नै यो हो। जबसम्म हामीले विश्वास जागृत गर्दैनौँ नि, त्यो कन्फिडेन्स बिल्डअप गर्दैनौँ, देश कहीँ पनि अगाडि बढ्नै सक्दैन। त्यस कारणले मैले के कुरामा बढ्ता जोड दिन चाहेको छु भनेदेखि अहिलेको समस्या भनेको निराशा चिर्ने, आशा जगाउने। के गर्दा हुन्छ? तेल हाल्दा हुन्छ कि घिउ हाल्दा हुन्छ कि दियो बाल्दा हुन्छ कि मोमबत्ती बाल्दा हुन्छ कि टर्च लाइट बाल्दा हुन्छ कि यो निराशा चिर्नु पर्यो र आशा जगाउनु पर्यो।
राजनैतिक स्थिरता, सुशासन, भ्रष्टाचारको अन्त्य, अर्थतन्त्र चलायमान र गतिशील बनाउनेदेखि युवाहरूको विदेश पलायन रोक्ने लगायतका सहमति दुई दलबीच भएको नेताहरूले बताएका छन्। दुई दलबीच भएको यी सहमतिहरू सार्वजनिक गर्न चाहिँ डराउनु पर्ने छैन, तर यी बाहेक संविधान संशोधन लगायत दीर्घकालीन प्रभाव पार्ने किसिमका अमुक विषयहरू समेटिएका छन् भने पनि जनतालाई स्पष्ट पार्न जरुरी छ।
दर्शकवृन्द, कार्यक्रममा हामीसँग अन्य प्रसङ्गहरू पनि रहेका छन्, तर यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार सर। सर म बुटोल कालिका नगर वडा नम्बर 10 बाट सर, म सुरज विक बोलेको सर, बुटोल कालिका नगर वडा नम्बर 10 बाट सर।
सुरज विक।
हजुर सर।
सुरजजी, यहाँको समस्या जिज्ञासा अभिव्यक्ति के होलान्?
सर मेरो बुवा सर वैशाखको 20 गतेबाट उहाँ सम्पर्कविहीन हुनुभयो सर, अनि अहिलेसम्म उहाँ फेला पर्न सक्नु भएन सर। खै त अहिले यत्रो भइसक्यो सर, अब 3 महिना पुग्न लाग्दा पनि मेरो बुवा सर अहिलेसम्म फेला पर्नु भएन। पुलिस प्रशासनहरूबाट पनि खै त अहिलेसम्म खोज तलासको लागि खै केही प्रतिक्रिया दिनु भएन।
ठिक छ, तपाईँ यो विषयमा हामीले केही समय अगाडि पनि तपाईँसँग कुराकानी गरेका थियौँ है।
हजुर सर। हजुर सर गरेको सर, अहिलेसम्म खै त्यो हजुर हजुर
हो, यसो गरौँ, अब आज अब प्रहरी प्रशासनले आफ्नो काम गरेको छ होला, हामी आशा गरौँ, तर हाम्रो टेलिभिजनको तर्फबाट भने तपाईँको बुवाको तस्बिर यति बेला
सर खै त सर अहिलेसम्म प्रहरी प्रशासनले हजुर केही पनि जानकारी नगराउँदा सर दुखित भएर सर हजुरहरूलाई सम्झिरहेको छु मैले सर। खै त हजुर
हामी यति बेला तपाईँको बुवाको तस्बिर टेलिभिजनमा देखाइरहेका छौँ। उहाँको बारेमा डिटेलमा कसरी कहाँबाट हराउनु भयो त्यो एकचोटि जानकारी गराइदिनुहोस् दर्शकहरूलाई।
हजुर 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 सर, अब अहिलेसम्म यत्रो वैशाखको 3 गते हुँदा समेत सर भेटिनु भएन सर उहाँ।
कहिलेबाट हराउनु भएको भन्नुभयो यहाँले?
हजुर सर, वैशाखको 20 गते उहाँबाट सर बुटोल कालिका नगर वडा नम्बर 10 बाट हराउनु भएको सर अहिलेसम्म।
घरबाटै होइन?
हजुर यहीँ बुटोल कालिका नगरबाट सर। अनि अहिले खोजतला
उहाँ कहाँ जाने भनेर हिँड्नु भएको थियो, के थियो उहाँको?
सर उहाँ अलिकति पहिला मानसिक समस्या थियो सर, अनि अहिलेसम्म सर अनि उपचार पनि भइरहेको थियो बुटोल प्रादेशिक अस्पतालमा उहाँको चाहिँ उपचार पनि भएको थियो सर, अनि ठिक पनि अलिअलि भइरहेको थियो, अनि घरमै हुनुहुन्थ्यो। अनि उहाँ नेपाली सेनामा 17 वर्ष पेन्सन निक्लेर बस्नुभएको थियो सर। अहिलेसम्म सर खै त उहाँको अब त्यसपछि उहाँ घर बस्दा बस्दा एक्कासी खै कहाँ के भयो सर, कता भयो, परिवारलाई अहिलेसम्म कसैले केही गर्यो कि के गर्यो हजुर अहिलेसम्म उहाँको केही पत्तै चलेन सर।
बुवाको नाम चाहिँ के हो? तपाईँको बुवाको नाम? बुवाको नाम के हो? कति वर्षको हुनुहुन्थ्यो?
उहाँ 53 वर्ष हुनुभयो, 53 वर्ष हुनुभयो।
अनि बुवाको नाम?
बुवाको नाम गणबहादुर विक सर।
ओके सुरजजी, अब तपाईँको बुवाको तस्बिर हामीले टेलिभिजनमा देखाइरहेको छौँ र उहाँलाई कोही दर्शकले काहीँ देख्नु भएको छ, भेट्नु भएको छ भनेदेखि तपाईँलाई कसरी सम्पर्क गराउन सकिन्छ?
हजुर सर मेरो वाट्सएप नम्बर पनि छ, मोबाइल नम्बर पनि छ सर। मोबाइल नम्बर 98 98 46 85 0539 सर मेरो मोबाइल नम्बर छ सर।
हुन्छ, दिनुहोस् त।
त्यसमा हजुर सर त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा हजुरको टेलिभिजनमा पनि सम्पर्क गर्न सक्नुहुन्छ सर।
हुन्छ, यो
मेरो नम्बर छ अर्को 98 19 49 78 36 सर। अब पुलिस प्रशासनहरूबाट हो सर मलाई धेरै आश भएको सर, उहाँहरूले खै त अहिलेसम्म यत्रो हुँदा पनि खोज तलासमा पनि केही सोधखोज पनि गर्नु भएको छैन। इन्भेस्टिगेसन गरेछु भन्नुहुन्छ तर मलाई इन्भेस्टिगेसन गरेकोमा हजुर
हुन्छ सुरजजी, हुन्छ। अब हामीले तपाईँको बुवाको तस्बिर टेलिभिजनमा देखाइसकेका छौँ र कोही दर्शकले देख्नुभएको छ, भेट्नुभएको छ भनेदेखि सुरजजीले दिनुभएको नम्बरमा सम्पर्क गराइदिनु होला, नत्र नजिकको प्रहरी कार्यालयमा यहाँले जानकारी गराइदिनु होला।
हजुर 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 सर।
कुराकानीका लागि अहिले यहाँलाई धन्यवाद दिँदै हामी छुट्छौँ।
हस् सर नमस्कार सर। हस् सर, हस् सर नमस्कार।
हामीसँग हुनुहुन्थ्यो सुरज विक, उहाँले फोन गर्नुभएको थियो, उहाँको बुवा हराउनु भएको सूचना हामीलाई यहाँ राख्नुभएको थियो र हामीले टेलिभिजनमा उहाँको बुवाको तस्बिरसहित देखाएको पनि छौँ र तपाईँले कहीँ देख्नुभएको छ, भेट्नुभएको छ भने सम्पर्क गराइदिनु होला। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी तपाईँकै समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गर्नेछौँ र त्यसै गरी हामीसँग केही रिपोर्टहरू पनि छन्, त्यो पनि यहाँहरू बिच राख्छौँ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते। हेलो,
हेलो
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्कार, म सागर बिरो बोल्दैछु सर, यहाँ कलङ्कीदेखि,
सागरजी कलङ्कीबाट भन्नुभयो। यहाँको समस्या जिज्ञासा के छ?
काठमाडौँ।
यहाँको समस्या के होला?
मेरो समस्या चाहिँ के हो भने सर, यो एउटा बिपिएल एजुकेसन कन्सल्टेन्सी बागबजार यति प्लाजामा को कन्सल्टेन्सीको साहुले मलाई चाहिँ विदेश पठाइदिन्छु भनेर त्यो डकुमेन्टेसनको लागि भनेर पैसा 1,19,000 रुपियाँ डिपोजिट गर्न लगायो खातामा।
हजुर,
अहिले चाहिँ मान्छे सम्पर्कमै छैन, एक वर्ष हुन थालिसक्यो सर, सम्पर्कमै आउँदैन। अब मैले के गर्ने?
के हो उहाँको नाम? के हो उहाँको नाम? के हो उहाँको नाम?
हजुर,
के हो?
उहाँको नाम चाहिँ मलाई त्यति थाहा छैन सर। मैले त्यो दीपक दर्जी भन्नेको नाममा चाहिँ डिपोजिट गरेँ सर पैसा।
दीपक के भन्नुभयो?
दीपक दर्जी।
दर्जी। हजुर, अहिले उहाँको फोन उठ्छ कि उठ्दैन?
हजुर सर। उहाँको फोनै उठाउनुहुन्न सर। मैले वाट्सएपमा मेसेन्जरमा कति मेसेज छोडेको छु, कति फोन गरेको छु, फोन उठाउनुहुन्न।
कन्सल्टेन्सी भनेपछि तपाईँ विद्यार्थीमा जान लाग्नु भएको थियो कि श्रममै?
म त्यो जापान कामको लागि जान खोजेँ हो सर।
अनि कन्सल्टेन्सीले मेन पावरको काम गर्दो रहेछ?
अब त्यस्तै भनौँ, उसले अब हामी पठाइरहेछौँ, हामीले त्यस्तो गरिरहेछौँ भन्दै भनेर भन्दै त अब ठिकै छ, वर्किङमा पठाइदिन्छस् भने ठिक छ, गराइ भनेर मैले अब त्यति उ गरेँ सर। अब के गरौँ, म त अर्कासँग सापट्टि लिएर दिएको पैसा म त अहिले त लास्टै गाह्रो पो बनाएको छ सर।
तपाईँको कलङ्की नै हो कि घर कता?
मेरो घर चाहिँ अछाम हो सर।
अछाम हो।
हजुर सर।
ए हुन्छ, हामी तपाईँले दिनुभएको नम्बर, जसको नम्बर यहाँ दिनुभएको छ, उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग दोहोरो कुराकानी भएको खण्डमा तपाईँलाई हामी दोहोरो कुराकानी पनि गराउँछौँ।
हजुर सर।
मैले पाएको जानकारी अनुसार फोन उठेको छैन भन्ने छ। हामी अझै प्रयास गरिरहेका छौँ सागरजी।
हजुर सर।
र अब यो पैसा दिनुभएको चाहिँ यहाँले एक वर्ष भयो, तपाईँ मात्रै हो कि अन्य पनि यस्तो व्यक्तिहरू हुनुहुन्छ?
सर म फर्दर प्रोसेस के गर्ने, म कसरी पैसा असुल गर्ने भन्ने म आफूलाई पिर परिरहेछ। अब अर्कासँग सापट्टि लिएर मैले अहिलेसम्म तिर्न सकेको छैन त्यो पैसा उसलाई। अनि उसले चाहिँ मान्छे सम्पर्कमै आउँदैन सर। अब के गरौँ, उसको लोकेसन पनि फेक राखेको छ कि क्या। मैले त्यो यति प्लाजामा धेरै मान्छेलाई त्यो उसको फोटोसहित देखाउँदाखेरि ऊ गर्दा पनि त्यो अफिस नै छैन।
तपाईँले पैसा चाहिँ के मार्फत, ब्याङ्क मार्फत नै दिनुभएको हो?
म ब्याङ्कको मैले चेक क्लियरिङ हालेँ सर, ब्याङ्क अकाउन्टमा हालिदिएको छ।
ए हुन्छ, यसो गरौँ सागरजी, अब तपाईँले फोन गर्नुभएको थियो, तपाईँसँग दोहोरो कुराकानी गरौँ भन्ने पनि थियो, हामीले कुराकानी गराउन सकेनौँ, उहाँको फोन उठेन भन्ने हामीले जानकारी पाएका छौँ। फेरि पनि हामी प्रयास गर्छौँ आगामी कार्यक्रमहरूमा है। अहिले भने कुराकानी गरिदिनु भयो, समस्या यहाँ राख्नुभयो, तर तपाईँको समस्याको समाधान भने हुन सकेन, अहिले छुट्छौँ।
हस् हस्, thank you sir.
हस्, हामीसँग सागर विक हुनुहुन्थ्यो कलङ्कीबाट, उहाँले राख्नुभएको समस्याको समाधान खोज्ने प्रयास हामीले गऱ्यौँ, तर आज सम्भव भएन।
हस्।
कार्यक्रम यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। काठमाडौँ महानगरपालिकाले गत जेठ 11 गते न्यू रोडमा फुटपाथ सुधार थालेको थियो, तर स्थानीय सरकारको काममा केन्द्र सरकार हाबी भयो। महानगरपालिकाको काममा डिभिजन सडक कार्यालय काठमाडौँले अवरोध गरेपछि महानगर अदालत गुहार्न बाध्य बन्यो। यसैबीचमा स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ समेतका अधिकार स्थानीय तहमा रहने भनी महानगरको पक्षमा उच्च अदालत पाटनले अन्तरिम आदेश दिएसँगै रोकिएको काम सुरु भएको छ। टिभी जर्नलिस्ट एलिसा अर्यालको यो रिपोर्ट हेरौँ।
काठमाडौँ महानगरपालिकाले पैदल मार्ग सुधारका लागि थालेको काम डिभिजन सडक कार्यालय काठमाडौँको अवरोधपछि रोकिएको थियो। तर उच्च अदालत पाटनले फुटपाथ विस्तारको काम अघि बढाउन बाटो खोलेसँगै महानगरले बुधबारबाट काम थालेको छ। यसअघि महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालोपत्र समेत भत्काइसकेको अवस्थामा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर सामान जफत गरेको थियो। त्यति मात्र होइन, महानगरपालिकाले फुटपाथ विस्तारका लागि भत्काएको कालोपत्र पनि सडक डिभिजनले रातारात टालेको थियो। कतिसम्म भने सडक विभागले आफूले गरेको जस महानगरले लिएको भन्दै पछिल्लो समय आफ्नो मातहतका सडक छेउका पोल पोलमा सबी सडक विभाग लेखेको छ। विभिन्न ठाउँमा वर्षौंदेखि सडकको काम अलपत्र पार्ने गरेको सडक विभाग काठमाडौँ महानगरसँग भने साँगुरी खेलिरहेको छ। यता मेयर बालेन्द्र शाह पनि विभागको रिसले राजनीतिक दलका नेताहरूमाथि प्रहार गर्न छाडेका छैनन्। न्यू रोडको फुटपाथ विस्तारको विषयमा बालेनको आफ्नै महानगरका जनप्रतिनिधिसँग पनि द्वन्द्व चर्किएको थियो।
24 नम्बरमा काम हुँदाखेरि 24को वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
मैले के भने त?
भर्खरै भन्दै हुन्छ त।
अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24मा मात्रै गर्नु खोज्नु भएको होइन त?
24को भइरहेछ काम।
24मा मात्रै गर्नु खोज्नु भएको हो?
हो हो,
तपाईँले अस्ति चाहिँ योभन्दा अगाडि 25मा बढ्यो भने के भन्नुभएको थियो? यत्रो साथीहरू छ, के भन्नुभएको थियो?
हजुर,
म यो काम गर्दिनँ भन्नुभएको थियो, होइन?
गर्दिनँ भनेकै छैन, सहकार्यमा गर्नुपर्छ।
ल
तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हो त्यो।
खोइ सहकार्य मेयर साहबले सहकार्यको कहाँनिर गर्नुभयो त?
तपाईँसँगै सहकार्य गरेर फुटपाथ बढाउने डिजाइन तपाईँले हेरेकै हो, सबै वडा अध्यक्षहरूले हेर्नु भएकै हो सम्बन्धित।
होइन, कहाँनिर सहकार्यको प्रयास कहाँबाट भयो? होइन होइन।
अहिले आएर कुरा फरक गर्न पाइँदैन नि।
तर उच्च अदालतले सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएपछि महानगरले धमाधम सडक खन्ने काम गरिरहेको छ। महानगर अन्तर्गत सार्वजनिक निर्माण विभागका अनुसार न्यू रोड क्षेत्रमा पहिला सवारी साधन पार्किङ गर्ने गरिएको भाग पैदल यात्रीका लागि उपलब्ध गराउन लागि हो। महानगरको यो कामप्रति न्यू रोड क्षेत्रका स्थानीय भने असन्तुष्ट छन्, तर पैदल यात्री तथा सवारी चालकहरू पनि सकारात्मक देखिन्छन्।
फुटपाथ बढाएकै राम्रो हो होइन। बालेनले जे गरेको थियो राम्रै गर्नुभएको थियो। यता आएर सडक विभागले रोकेर अलिकति उहाँलाई गाह्रो भएको थियो, पछि उहाँले राम्रै काम गर्नुभयो बालेन शाहले। यस्तै राम्रो काम गर्दै जानु भन्ने हामीले आशा गरेका छौँ कि अब योभन्दा नि राम्रो गर्दै जानुहुन्छ भनेर।
होइन, बाटो बढाउँदा त सबैजनाको सुविधा नै हुन्छ होइन, सबैजनालाई कसैलाई पनि अप्ठ्यारो नहुने किसिमले पिपुल्सको लागि चाहिँ सजिलो कसरी हुन्छ त्यो चाहिँ सुविधा अपनाएर गर्नु उचित हुन्छ जस्तो लाग्छ।
जति यो सवारीलाई एकदमै खुल्ला गर्ने हो भने क्रसिङ पुल हाल्नु पर्यो, होइन भने यो फुटपाथ चाहिँ ठुलै चाहिन्छ, किनभने यो न्यु रोड भनेको हाम्रो मुटु हो।
महानगरको योजना अनुसार फुटपाथ विस्तारपछि न्यू रोड गेटदेखि जुद्ध शालिग र इन्द्रचोकसम्मको 11 मिटरको सडक 4 मिटर घटाएर 7 मिटरको बनाइनेछ। यस्तै जुद्ध शालिगदेखि धर्मपथतर्फको 13 मिटरको सडक 6 मिटर घटाएर 7 मिटरको बनाइनेछ। पाको अरबी कम्प्लेक्सतर्फको सडक 11 मिटरबाट 4 मिटर घटाएर 7 मिटरको बनाउने महानगरको योजना छ। त्यस्तै सवारी साधनका लागि 2 लेन सडक हुनेछ भने दमकल, एम्बुलेन्स लगायत आकस्मिक सेवाका सवारी साधन सञ्चालनमा कुनै अवरोध नहुने भन्दै महानगरले यसअघि नै आश्वस्त पारिसकेको छ।
दर्शकवृन्द, यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईमा सरकारले नयाँ लेटर ग्रेडिङ निर्देशिका लागू गर्दा परीक्षामा सहभागी 4,64,785 जना विद्यार्थीमध्ये करिब 48% विद्यार्थी मात्रै पास भए। 52% अर्थात् 2,42,313 जनाको नन ग्रेड अर्थात् अनुत्तीर्ण भएका थिए। तर अनुत्तीर्ण भएका धेरै विद्यार्थीको उत्तर पुस्तिका पुनर्योग गर्दा ए बी बी प्लसदेखि ए प्लससम्म ल्याएको भेटिएको छ। यसले परीक्षणमा कतिसम्मको लापरवाही छ भन्ने पुष्टि गरिदिएको छ। प्रज्ञा तिमिल सिन्हाको यो रिपोर्ट हेरौँ।
067 00 68 7 सिम्बल नम्बर भएका एक विद्यार्थी बोर्डले प्रकाशित गरेको नतिजा अनुसार अनुत्तीर्ण भए। अर्थात् माथिल्लो कक्षामा पढ्न अयोग्य हुने भन्दै एक विषयमा एनजी आयो। उनी आफू फेल हुनै नसक्ने लागेर पुनर्योग अर्थात् रिटोटलिङका लागि आवेदन दिए। नतिजा आयो A+। यस्तै 034 012 27 सिम्बल नम्बर भएका विद्यार्थी पनि बोर्डको नतिजा अनुसार अनुत्तीर्ण भए। उनको पनि एक विषयमा एनजी आयो। पुनर्योग गराउँदा A+ 4 GPA नै देखियो। यी विद्यार्थी जस्तै अहिलेसम्मको पुनर्योगको नतिजा अनुसार नन ग्रेड अर्थात् एनजी आएकादेखि 2.8 GPA आएका 59 जना विद्यार्थीको 4 GPA आएको छ। एनजी आएका 282 जना विद्यार्थीको नतिजा परिवर्तन भई उत्तीर्ण भएका छन्। यस वर्षदेखि पास हुन 35 नम्बर नै ल्याउनु पर्ने प्रावधान राखेपछि 48% विद्यार्थी मात्र उत्तीर्ण भएको नतिजा प्रकाशित भएको थियो। तर माथिल्लो कक्षा पढ्न नपाउने गरी नतिजा आएको विद्यार्थीले पनि पुनर्योग गर्दा राम्रो ग्रेडका साथ उत्तीर्ण भएको पाइएको छ। तर परीक्षा नियन्त्रण कार्यालय आफ्नो गल्ती स्वीकार्न तयार छैन। बरु नम्बर जोड्दा शिक्षकबाट र धेरै अङ्क इन्ट्री गर्दा र केही टाइप गलत अङ्क गर्दा नतिजा फरक पर्न गएको दावी गरेको छ।
टिचरहरूले उत्तर पुस्तिका परीक्षण गर्दा भित्रको अङ्क बाहिर पोस्टिङ नगर्ने होइन, अनि जोड जम्मामा गल्ती गर्ने, अनि त्यो उत्तर पुस्तिका परीक्षणमा पनि छुटाउने, यो चाहिँ भइरहन्छ। टिचरहरूले यो विशेष गरेर उत्तर पुस्तिका परीक्षण गर्ने क्रममा त्यो गल्तीहरू हुने गरेका छन्।
परीक्षा बोर्डले नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी पुनर्योग गर्न चाहेमा अनलाइन फारम भरी असार 31 गतेसम्ममा निवेदन दिन आग्रह गरेको थियो। अनलाइन माध्यमबाट रिटोटलिङका लागि फारम भर्न पाउने व्यवस्था भएकाले यस वर्ष करिब 20,000 विद्यार्थीको आवेदन परेको छ। बोर्डले अहिलेसम्म 4,300 विद्यार्थीको मात्रै नतिजा सार्वजनिक गरेको छ।
नतिजा परिवर्तन भएर आउनु भनेको परीक्षा प्रणालीमा एकदमै लापरवाही भएको अभिभावकहरूको भनाइ छ।
कैयौँ विद्यार्थीहरू झन्डै आत्महत्याको स्थितिमा पुग्ने स्थिति जुन सिर्जना गराइएको छ, यो गम्भीर लापरवाही, गम्भीर यस्तो अवस्थामा चाहिँ यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय पनि दिनु पर्यो। यो किन विद्यार्थीको जीवनमाथि खेलबाड गर्न पाइएन एकातिर, अर्कोतिर रिटोटलिङ गर्दाखेरि त यति मिस्टेक आउँदो रहेछ भने यदि रिचेक पुनः कपी परीक्षण गर्यो भने कति परिवर्तन होला।
कुनै उत्तर पुस्तिकाको नतिजा विद्यार्थीलाई चित्त बुझेन भने पुनर्योग गर्न पाउने कानुनी व्यवस्था छ। उत्तर पुस्तिका विद्यार्थीले हेर्न पाउने र पुनः उत्तर पुस्तिका परीक्षण गर्न पाउने व्यवस्था 2076 सालदेखि लागू गरेको छ।
यो कुरामा विद्यार्थी हतोत्साहित हुन भएन, किनभने राम्रो गरेको विद्यार्थीले न्याय पाउँछ। किनभने परीक्षणले बदमासी गरेको छ भने पनि अहिले त कानुनी के व्यवस्था छ भने उत्तर पुस्तिका विद्यार्थीले हेर्न पाउने, रिटोटलिङमा जाने, रिटोटलिङमा चित्त बुझेन भने कपी अभिभावक राखेर हेर्न पाउने र हेर्दाखेरि पनि चित्त बुझेन भने अनि पुनर्योगमा जाने।
उत्तर पुस्तिका विद्यार्थीले नै हेर्न पाउने प्रावधान भए पनि अहिलेसम्म पुनर्योग मात्रै गर्ने गरिएको छ। यो भनेको पुनर्परीक्षण नभई परीक्षणका क्रममा दिएको अङ्क मात्रै जोड्ने हो। यसरी अङ्क मात्रै जोड्दा पनि ठिक जोड्न नसके शिक्षकले उत्तर पुस्तिकाको परीक्षण कस्तो गर्यो भन्ने मुख्य प्रश्न हो। एसईको यही नतिजाकै कारण केही विद्यार्थीले आफ्नो ज्यान नै फालेका छन्। विद्यार्थीको भविष्यसँग जोडिएको परीक्षाको नतिजा प्रकाशितमा यस लापरवाहीबाट घटेका घटनाको जिम्मेवार कसले लिने? प्रत्येक वर्ष विद्यार्थीहरूको रिटोटलिङमा सधैँ परिवर्तन भएर आउनु भनेको उत्तर पुस्तिका परीक्षणमा गैर जिम्मेवारी नै हो, जसको भागीदार उत्तर पुस्तिका परीक्षण गर्ने व्यक्ति हुनुपर्छ। लापरवाहीपूर्ण परीक्षण गरेका शिक्षकलाई कारवाही गरिनु जरुरी छ, जसले गर्दा आगामी दिनमा यस्ता गल्ती नदोहोरिउन्।
दर्शकवृन्द, हुलाकी राजमार्ग अन्तर्गत सिराहाको औरई गाउँपालिका 4 गणेशपुर स्थित रहेको सहजा खोलाको पुल निर्माण सुस्त हुँदा स्थानीय बासिन्दा शास्ति भोग्न बाध्य छन्। पुल निर्माणका लागि दक्षिणपट्टि बनाइएको डाइभर्सन पनि बाढीले बगाएपछि खोला बारम्बार वारपार गर्न समस्या छ, जसले गर्दा नजिकै रहेको सिराहा अस्पतालसम्म बिरामी पुर्याउन समेत कठिन भएको छ। टिभी जर्नलिस्ट दिलीप सहनीको यो रिपोर्ट हेरौँ।
यो हो सिराहाको औरही र अर्नमा गाउँपालिका जोड्ने सहजा खोलाको निर्माणाधीन पुल। यो पुल निर्माण कार्य सम्पन्न गर्ने अवधि सकिन 5 महिना मात्रै बाँकी छ। कुल 25 मिटर लम्बाइ र 11 मिटर चौडाइ रहेको सहजा खोलामा आरसीसी पुल निर्माणका लागि जनकपुर स्थित सुगम निर्माण सेवासँग 2 वर्षमा सक्ने गरी 16 मङ्सिर 2079मा सम्झौता भएको थियो। तर पुल निर्माण कार्य हालसम्म 30% मात्र सम्पन्न भएको छ। हुलाकी राजमार्ग 2 लेनमा विस्तार भएसँगै बलान कमला सडक अन्तर्गत औरहीको इटाटार गाउँदेखि पश्चिमपट्टि सहजा खोलामा रहेको पुरानो पुल भत्काएर नयाँ पुल निर्माण थालिएको हो। निर्माणाधीन पुलको दक्षिणपट्टि बनाइएको डाइभर्सन पनि बाढीले बगाएपछि वर्षाको बेला आवत जावत गर्न समस्या भएको छ।
हुलाकी सड़क टुटलासँ पुल नहि बनलाके कारणसँ बड़ समस्या होइ हइ। ओहि लए देखियौ पब्लिक सब तऽ ओ पुल बनेलकै, झुलंगा पुल बनेलकै अथीके, आ ओहिपर दऽ कऽ 2-4 दिन गेलियै एलियै, बाद बाँकी नहि रहै बनल तऽ घुमि फिर कऽ जाय पड़ै, एना कऽ 2-4-10 किलोमीटर घूमऽ पड़ै। ई बनि जेतै तऽ बड़ बढ़िआँ हेतै। एहि लए नजदीकमे सदरमुकाम सिराहा छै देखियौ, आ तबो ध्यान नहि दै हइ। सबके तऽ ध्यान दिअके चाही। सबके रोडमे पुल बनि गेल छै, इएहके समस्या है खाली।
सर देखै छियै केना केना होइ है के, एकदम दिक्कत भऽ रहल है के। तीन तीन चारि चारि गोरा से आबि कऽ ठेलऽ पड़ै है, बहुते समस्या है कि पुल नहि बनलासँ इएह है दिक्कत है। कनि कहियो बना देतै तऽ बढ़िआँ रहतै।
अबै जायवला व्यक्तिके लागि मतलब कते दिक्कत होइ। आइ कए बरससँ अखन तक मतलब पूरा अथियो नहि भेलै, जड़ियोसँ नहि तैयारी भेलै कि ई अबै जायवला व्यक्तिके एते परेशानी होइ, एते दिक्कत होइ। एहिके लागि मतलब ककरो मतलब नहि है, ककरो कोनो मतलब नहि है, चाहे ओ नेता हो या चाहे आम जनता हो, कोइ हो, केकरो मतलब नहीं। अबै जायवलाके लिए कते परेशानी भऽ रहल है।
बाढीले डाइभर्सन बगाएपछि हलुका सवारी साधनहरूलाई समेत आवत जावत गर्न मुस्किल छ। यो बाटोबाट करिब 7 किलोमिटरको यात्रामै सदरमुकाम पुगिने भए पनि पुल नबन्दा औरही, बरियापट्टी, जिरो माइल, गोलबजार, चोहरवा हुँदै सिराहासम्म पुग्न 55 किलोमिटरको दूरी पार गर्नुपर्ने बाध्यता छ।
समस्या तऽ आब भोगऽ पड़ै छै, बाढ़ि आर आयल रहल, पानि आर आयल रहल तऽ घुरेके जाय पड़ै छै। आब एखन तऽ तरकारी छै ने से, लेकिन तबो भऽ जाइ छै, थाल पानि बेसी रहतै तऽ चलबैमे समस्या रहतै।
पैदल यात्रु र मोटरसाइकलसम्मका लागि स्थानीय युवाहरूले प्लाइबोर्ड र जस्ता हालेर अस्थायी साँगु बनाएका छन्। जोखिमका साथ पैदल र मोटरसाइकल वारपार गरिँदै आए पनि यहाँबाट एम्बुलेन्स वारपार हुन सक्दैन, जसले गर्दा तत्काल अस्पताल पुर्याउनु पर्ने प्रसुति, सर्पदंश, उच्च रक्तचापका बिरामीको जीवन जोखिममा परेको छ। त्यसैले स्थानीयको समस्यालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालयले तत्काल निर्माण कार्य अगाडि बढाउन ठेकेदार कम्पनीलाई ताकेता गरिरहेको छ।
डाइभर्सनबाट चाहिँ सवारीहरू आवत जावत भइरहेको थियो। त्यसमा चाहिँ बर्सातको कारणले त्यहाँ ठुलो पानी आयो, त्यसपछि त्यो डाइभर्सनले काम दिएन र काम नदिएपछि अहिले हामीहरूले हुलाकी सडक आयोजनालाई त्यसलाई तत्काल मर्मत सम्भार गरेर त्यसलाई सुचारू गर्नु भनेर लिखित मौखिक सबै निर्देशन गरेका छौँ। उसले बनाउँछु बनाउँछु भनेको छ, तर बनाइसकेको अवस्था छैन। केही दिन पानीको कारणले हुन सकेन। अब अहिले चाहिँ त्यो पानी पनि घटेको छ भन्ने आउँदाखेरि म आजदेखि बनाउन थाल्छु भनेर चाहिँ मलाई वचन दिएको छ हुलाकी सडक आयोजनाले।
सुगम निर्माण कम्पनीले औरही गाउँपालिका 1 दरहिया गाउँको हुलाकी सडकको बक्स कल्भर्ट र सहजा पुल गरी भ्याटसहित 11,54,16,037 रुपैयाँ 16 पैसाको ठेक्का पाएको हो। ठेकेदार कम्पनीले मोबिलाइजेसन बापत 5% र काम बापतको भ्याटसहित 3,40,73,250 रुपैयाँ 1 पैसा भुक्तानी लिइसकेर पेटी ठेकेदारको रूपमा धनुषाकै सुप्रिया निर्माण सेवालाई जिम्मा दिएको छ। सम्झौता भएको 19 महिनाको अवधिमा पुलको दुईवटा पाइल आधी मात्रै ढलान गरेर वैशाखको अन्तिमतिर हिँडेका पेटी ठेकेदार फर्केर पनि आएका छैनन्। सहजा पुलको ठेक्का सम्झौता अन्तर्गत नै समावेश भएको हुलाकी सडकमा नै पर्ने औरही गाउँपालिका 1 दरहैया चोकसँगै पश्चिमपट्टि रहेको लच्कामा बनाइनुपर्ने बक्स कल्भर्ट निर्माणको काम त झन कुनै सुरसार देखिँदैन।
दर्शकवृन्द, अब अर्को प्रसङ्गको कुराकानी गरौँ। बीआरआईको प्रसङ्ग रहेको छ। गठबन्धन सरकारको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले belt and road initiative BRI परियोजना स्वीकार्न नहुने बताइरहँदा विज्ञ तथा साना वाम दलहरूले भने बीआरआई परियोजना कार्यान्वयन गर्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा भएको छलफलमा बीआरआई कार्यान्वयन गर्नुको विकल्प नेपालसँग नरहेको विज्ञ तथा नेताहरूले दावी गरे। सन्दीप शर्माको यो रिपोर्ट हेरौँ।
मुलुकमा अहिले बहसको विषय बनेको बीआरआई परियोजनाका विषयमा माओवादी सहितका साना वाम दलहरूले बीआरआई कार्यान्वयन गर्नुपर्ने बताएका छन्। विश्व बहुध्रुवतिर गइरहेको अवस्थामा चीन प्रमुख शक्तिका रूपमा उदाएको र उसले व्यापारबाट कमाएको नाफा अधिक सञ्चय भएपछि विश्वभरि नै लगानी गर्न चाहेकाले बीआरआई परियोजना अगाडि बढाएको भन्दै नेपालले यो परियोजना कार्यान्वयनतर्फ लैजानुपर्ने उनीहरूको भनाइ छ। बिहिबार काठमाडौँमा आयोजित छलफल कार्यक्रममा नेत्रविक्रम चन्द विप्लवले बीआरआईमा सहकार्य, विकास साझेदारी र मैत्रीपूर्ण सहकार्यको नीति रहेको भन्दै यसको कार्यान्वयन गर्नुपर्ने बताए। उनले बीआरआई परियोजनालाई सैन्य ऋणको भारी बोकाएर हिँड्ने परियोजना भन्दै नेपालमा अफवाह फैलाइएको दावी गरे।
बीआरआई सैन्य परियोजना होइन, पहिला हामीले हेर्ने कुरा यो। नम्बर 2 कुरा, यो तपाईँको एउटा ऋण बोकाएर फर्किने परियोजना पनि होइन। यो हाम्रो दोस्रो देशलाई नियन्त्रणमा राख्नको लागि अगाडि सारिएको होइन, किनकि यो त विकसितभन्दा विकसित देशहरूसँग पनि काम गरिरहेका छैन, भन्नुहोस् न, होइन? केवल कमजोर देश र होइन अविकसित देशहरूमा आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै यसले गरिरहेका छैन, यसले युरोपका देशहरूसँग पनि काम गरिरहेका छन्।
मुलुकको स्वाधीनता, समृद्धि र विकासको निम्ति बीआरआई आवश्यक रहेको छलफलमा सहभागी नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाइ थियो। उनले आफ्नो पार्टीले नै बीआरआई परियोजना अगाडि बढाउने निर्णय गरेको बताउँदै सोही निर्णयकै कारण प्रचण्ड नेतृत्वको सरकार सत्ताबाट हट्नु परेको दावी गरे।
मुलुकलाई स्वाधीन बनाउने अभियानमा हैस्टेमा होस्टे गर्दै अगाडि बढ्ने प्रक्रियाको सुरुवात हुनेछ। त्यसकारण यो महान अभियान हो, यो गौरवको अभियान हो। यो महान र गौरवको अभियानमा सम्पूर्ण कम्युनिस्टहरू, सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरू एक ढिक्का भएर हैस्टेमा होस्टे भएर अगाडि बढ्नुको विकल्प छैन। त्यसैको आधारमा चाहिँ मुलुकलाई स्वाधीन बनाउने हो, त्यसैको आधारमा नेपाललाई आत्मनिर्भर बनाउने हो, त्यसैको आधारमा चाहिँ नेपालको हितमा रहेका चाहिँ परियोजनाहरूलाई चाहिँ सहजता साथ अगाडि बढाउने हो।
पूर्व मुख्य सचिव तथा चीनका लागि नेपाली पूर्व राजदूत लीलामणि पौड्यालले बीआरआई परियोजना नेपालले नलिनु भनेको दास मानसिकता बोक्नु रहेको बताए। बीआरआई परियोजना लागू भएमा भारतले नेपालमाथि कहिल्यै नाकाबन्दी गर्न नसक्ने, हेप्न नसक्ने र नेपालको समुद्रसँग पहुँच पुग्ने दावी गरे। अमेरिकी वा भारतीय नभई नेपाली आँखाबाट बीआरआईको बारेमा सोच्नुपर्ने पौड्यालको तर्क छ।
यो कारणले यो कुरा ठिक छैन भनेर तथ्यसहित आउनु पर्यो। भनेको सुनेको विषय होइन, फलानाले भनेको थियो भने फलाना पत्रिका लेखेको थियो भन्ने विषय होइन। आधिकारिक दस्तावेजमा के छ त्यो विषय लिएर आएर यो ठिक छैन भन्यो भने त्यो ठिक छैन भन्नेको पछाडि सबभन्दा पहिले म लाग्छु। तर होइन भने कुनै पनि बहानामा नेपालले आफ्नो आर्थिक समृद्धि विकासका लागि स्वतन्त्र निर्णय गर्ने अधिकारमाथि कसैको दबाब र कसैको हस्तक्षेपमा हामी चाहिँ त्योबाट पछाडि हट्छौँ भने चाहिँ यो राष्ट्रको लागि एउटा घात हुनेछ।
सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका विदेश विभाग प्रमुख राजन भट्टराई भने बदलिँदो अन्तर्राष्ट्रिय राजनीतिलाई केन्द्रमा राखेर नेपालले के गर्दा फाइदा हुन्छ बीआरआईमा पनि त्यही अनुसार चल्नुपर्ने बताउँछन्। आवश्यकता अनुसार सहयोग सबैसँग लिनुपर्ने बताउँदै नेपाल बीआरआई परियोजनाबाट पछि हट्न नमिल्ने उनको जिकिर छ। त्यसैगरी नेपाल खुल्ला विश्वविद्यालयका डिन खगेन्द्र परसाईले संसारको सबैभन्दा ठूलो निर्माणको परियोजना बीआरआई भएको बताउँदै नेपालले यसबाट फाइदा लिन सक्नुपर्ने उल्लेख गरे। तर सुरक्षाविद इन्द्रा अधिकारीले भने बीआरआई परियोजना ऋण हो कि अनुदान स्पष्ट भइ नसकेको बताउँदै अनुदान भएमा लिनुपर्ने र ऋण भएमा लिन नहुने तर्क राखिन्।
दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 16 60 012 24 24, एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।